चौतर्फी अन्तर्राष्ट्रिय दबावसँग नगलेका लिबियाका नेता कर्नेल मोहम्मर गद्दाफीले अन्तत लिबियामाथि शक्तिशाली सैन्य कारबाही थोपरिदिएका छन्। सैनिक विद्रोहबाट सत्ता कब्जा गरी 42 वर्षदेखि एकछत्र शासन गर्दै आएका गद्दाफी अहिलेसम्मकै विषम चेपुवामा परे पनि सहजै शासन त्याग्ने संकेत देखाएका छैनन्। देशलाई समाजवादी घोषणा गर्दै सन् 1975देखि 78सम्म तीन भागमा आफ्नै ग्रीन बुकबाट देश सञ्चालन गरेका उनले लिबियाको शासनलाई सबैभन्दा लोकप्रिय प्रजातन्त्र ठान्दै आएका छन्। मध्यपूर्वमा अमेरिकी साझेदारीको बलियो खम्बा मानिएको होस्नी मुबारक शासनको पिरामिड ढलेपछि लिबियामा भएको संयुक्त सैन्य कारबाहीले गद्दाफी शासनको पतन निश्चित देखिएको छ। संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदले लिबियाली आकाशलाई उडान निषेधित क्षेत्र घोषणा गरे लगतै अन्तर्राष्ट्रिय वैधता प्राप्त भएको भन्दै अमेरिका, बेलायत, फ्रान्स, इटली, क्यानाडा र केही अरबी गठबन्धनले गद्दाफीप्रति वफादार सैनिकको ट्याङ्क र हवाई अखडामाथि हमला गरेका छन्। क्यानाडाले पहिलो चरणमा शक्तिशाली युद्ध विमान F-18 jet र 140 जना पठाइसकेको छ। अमेरिकाले सबैभन्दा घातक तथा शक्तिशाली हतियारसहितका सैनिक टुकडी तैनात गरिसकेको छ। फ्रान्सले 20वटा युद्ध विमानसहितको सैनिक टुकडीले कारबाही जारी राखेको छ। बेलायतले पनि आफ्ना शक्तिशाली लडाकु विमानबाट कारबाही गरेको छ। राजनीतिक अन्यलको अँध्यारोले मडारिएको लिबियामा संयुक्त अन्तर्राष्ट्रिय सैन्य हमलाले रातभरि बुलेट ट्याङ्क, मिसाइल र हवाई बम हमलाले उज्यालो दिएका थिए। यो रिपोर्ट तयार पार्दासम्म प्रति गोटा 7 करोड नेपाली रुपैयाँभन्दा बढी पर्ने टोमाहाक क्षेप्यास्त्र अमेरिकाले 112वटा भन्दा बढी खसालिसकेको छ। विश्वको 39औं शक्तिशाली सैन्य सामर्थ्य भएको लिबियाली सेनासँग महाशक्ति राष्ट्रहरूसँग प्रतिरोध गर्ने क्षमता अत्यन्तै न्यून छ। अमेरिकी गुप्तचर संस्था CIA का अनुसार लिबियासँग नियमित सेना 1 लाख पनि छैन, तर स्थानीय मिलिसिया लडाकुको सहायतामा सैनिकहरू युद्धमा जाने परम्परा छ। तर विद्रोहीसँग हालै मात्र खोसिएका विभिन्न सहरमा लिबियाली सैनिकलाई भन्दा गठबन्धन सैनिकप्रति समर्थन जाने अनुमान गरिएको छ। लिबियाली सैनिकका सबै हतियार थर्ड जेनेरेसनका छन्। झन्डै 6000को हाराहारीमा शक्तिशाली जमिनबाट मार हान्ने हतियार, 3000 भन्दा बढी सैन्य ट्याङ्क, 2000को हाराहारीमा रकेट लन्चर रहेको लिबियाको सबैभन्दा शक्तिशाली अङ्ग भने हवाई रक्षा हो, जुन झन्डै 1000को हाराहारीमा छ। लिबियासँग लडाकु हेलिकप्टरहरू 100को हाराहारीमा छन् भने हेलिकप्टरको संख्या त झन्डै 1000 छ। अनि लिबियाले झन्डै 200 स्थानमा आफ्ना हवाई सैन्य अखडा राख्ने सामर्थ्य राख्छ। त्यस्तै 6 स्थानबाट जल सैन्य हमला राख्ने सामर्थ्य राख्छ। उसँग 32वटा लडाकु जल जहाज पनि छन्। लिबियाली सरकारले शान्ति सम्झौताको एकतर्फी घोषणा गरे पनि विद्रोहीको नियन्त्रणमा रहेको अन्तिम सहर बेङ्गाजीमा सरकारी सेनाले नियन्त्रण कायम गर्नै लाग्दा संयुक्त सैन्य हमला सुरु गरिएको थियो। यो हमला गर्नुअघि अमेरिकाले साउदी अरेबियालाई बेङ्गाजीका विद्रोहीलाई हतियार दिन आग्रह गरेको समाचार पनि बाहिर आएको थियो। वासिङटनले अरेबियालाई ट्याङ्क प्रतिरोधक रकेट तथा मोटार, विमानमाथि जमिनबाट आक्रमण गर्न सकिने एन्टी एयरक्राफ्ट गन लगायत अत्याधुनिक हतियार पठाउन अनुरोध गरेको समाचार आए पनि गद्दाफीप्रति वफादार सैनिकले विद्रोहीका पकडमा रहेका सबै सहर एकपछि अर्को गर्दै नियन्त्रणमा लिन थालेका थिए। विद्रोहीको बलियो पकड रहेको ठानिएको बेङ्गाजीमा पनि सरकारी नियन्त्रण अन्तिम चरणमा पुगेका बेला हवाई हमला सुरु भएको थियो। आन्दोलन चर्किरहेकै बेला अमेरिकाले लिबियाली उडान संरचनाको सम्पूर्ण जानकारी हात पारेको समाचार पनि आएको थियो। त्यस्तै CIA का प्रमुखले लिबियाली सैनिकलाई विद्रोहीले नियन्त्रण गर्न नसक्ने भविष्यवाणी गरिसकेका थिए। अल जजिरा टेलिभिजनले त गद्दाफी निजी जेटबाट जोर्डन पुगेर लिबिया फर्केको सम्पूर्ण जानकारी लिइरहेको अडियो टेप प्रसारण गरेको थियो। यसबाट अमेरिकाले लिबियामाथि गर्न सक्ने सम्भाव्य सैन्य हमलाको तयारी गरिसकेको थियो। सगरमाथा टेलिभिजनका लागि प्रमोद सेडाई, काठमाडौँ।